यो भिडियो मैले कसैलाई डिफेन्ड गर्न वा कसैको विरोधमा बनाएको होइन, तर अहिलेको केसहरू नै त्यस्तै छ। वर्षौँदेखि चल्दै आएको ट्रेन्ड रोस्टिङ, जसमा हरेक देशमा थुप्रै कन्टेन्ट क्रिएटर्सहरू छन् जसले यस्तै कन्टेन्टहरू बनाउँछन् र यो रोस्टिङ कल्चरलाई कतिले यत्तिकै रमाइलोको रूपमा लिन्छन् भने कतिले अफेन्सिभ रूपमा, कतिले यसबाट आफ्नो गल्ती थाहा पाउँछन् भने कतिले यस्तै गल्तीहरू दोहोऱ्याइरहन्छन् र आफूलाई सही बनाइरहन्छन्। तर अहिले चर्को रूपमा प्रयोग भएको शब्दहरू भने साइबर बुलिङ, साइबर ह्यारेसमेन्ट हो, जसले कारणले चर्चित कन्टेन्ट क्रिएटर्सहरूको कन्टेन्टहरू डिलिट भएका छन्। तर यसमा हामीले बुझ्नुपर्ने कुरा के हो त? के हो साइबर ह्यारेसमेन्ट र साइबर बुलिङ भनेको? किन युट्युबले यो भिडियो डिलिट गरेको थियो त? आउनुहोस्, आजको भिडियोमा हामी यसकै बारेमा कुरा गर्नेछौँ। साइबर बुलिङको एक्चुअल डेफिनेसन यस्तो छ। Cyber bullying is an aggressive intentional act or behavior that is carried out by a group or an individual using electronic form of contact repeatedly and over time against a victim who cannot easily defend him or herself. जसको मतलब निरीह र असहाय वर्गको विद्युतीय सामग्री प्रयोग गरेर उसको चरित्र रूपको बारेमा मजाक उडाउनु हो, दुनियाँ सामु चरित्र हत्या गर्नु हो, जस अन्तर्गत एक पक्षले लगातार अर्को निरीह पक्षको बेइज्जत गर्यो भने अथवा र्युमर, थ्रेट, सेक्सुअल रिमार्क्स अथवा भिक्टिमको पर्सनल इन्फर्मेसन्सहरूलाई लिक गर्यो भने त्यसलाई हामीले साइबर बुलिङ भन्न सक्छौँ। अब अहिले चलेको युट्युब भर्सेस टिकटकलाई केस एनालाइसिस गर्ने हो भने एक नम्बरमा त एउटा पक्षले आफैले भिडियो बनाएर एट्याक गर्ने पक्षलाई मेन्सन गरेको छ र विभिन्न भिडियोमा रोस्ट गरे पनि हुन्छ भनेर मान्यता दिएको छ। अर्को भनेको त्यो एट्याक हुने पक्षले भिडियो पछि आफैले भिडियोको बारेमा राम्रो प्रतिक्रिया दिएको थियो। त्यस्तै एट्याक हुने पक्ष कुनै तरिकाबाट पनि निरीह र असहाय छैन। उसले एउटा कम्युनिटीको स्ट्यान्ड लिएर अर्को कम्युनिटीमाथि हमला गरेको थियो र त्यसको प्रति उत्तरमा एट्याकरको रिप्लाई आएको थियो। त्यसैले यसलाई हामीले साइबर बुलिङ अथवा साइबर क्राइम चाहिँ भन्न मिल्दैन। साइबर बुलिङ हुनको लागि लगातार एउटा असहाय मान्छेमाथि हुने डिजिटल यातना हुनुपर्छ, तर यो केसमा त एट्याक हुने मान्छेको त यातना भन्दा पनि अझ उग्र रूप लिएर झगडा गर्न तम्सिरहेको छ। यसलाई साइबर बुलिङ होइन, साइबर फाइट चाहिँ भन्न सकिन्छ। यसमा अर्को कुरा निकालिएको थियो एलजिबिटी कम्युनिटीको र उनीहरूलाई बिचमा लिएर आइएको थियो र हतियार बनाइएको थियो। हो, यदि एउटा कम्युनिटीको विरोधमा बोल्छन् भने त्यो अपराध हो, तर यसलाई साइबर बुलिङको क्याटेगोरीमा राख्न मिल्दैन। यदि यसलाई इस्यु बनाउने हो भने टिकटकको 50% भन्दा बढी भिडियो र बलिउडको प्राय मुभीहरू नै ब्यान्ड हुन्छ होला। साइबर बुलिङ अन्तर्गत धम्की र अन्य खतराको चेतावनीहरू पनि पर्ने गर्छ र अहिलेको केसमा हेर्ने हो भने यस्तो धम्कीहरू एट्याक गर्ने पक्षभन्दा पनि एट्याक हुने पक्षबाट आएको देखिन्छ। पहिलो भिडियो नै धम्कीबाट सुरु भएको थियो र अन्य कल रेकर्डिङ लिकमा पनि यस्तो धम्कीहरू हामीले सुनेका छौँ। यो केसमा त एट्याक हुने पक्ष नै एट्याक गर्ने पक्षभन्दा बलियो देखिन्छ, किनकि यसरी नाम चलेको युट्युबरको भिडियो हटाउने हैसियत हुनु भनेको सानोतिनो कुरा होइन। नत्र त्यस्तो भिडियोहरू सो युट्युबरले 5 वर्षदेखि बनाउँदै आएको थियो, जुन पहिला यसरी डिलिट भएको थिएन। साँच्चै दुनियाँको साइबर बुलिङको केस हेर्ने हो भने बुलिङको कारण हरेक 40 सेकेन्डमा एकजना मान्छेको मृत्यु सुसाइडको कारण हुने गर्छ। त्यस्तै हरेक 10 जना टिनेजर्स मध्ये एकजना साइबर बुलिङको शिकार हुने गर्छ। झन् आजकल त हरेक कुरालाई सोसल मिडियामा हाल्ने काम गर्छन्, जस कारणले उनीहरूको पुरा प्राइभेसीहरू नै गुम्दछ र तिनीहरूलाई बुली गर्न पनि सजिलो हुन्छ। टिनेजर्सहरूमा यसको प्रभाव झन् बढी हुन्छ। वयस्कभन्दा उनीहरूको 75%ले सुसाइड गर्ने चान्स बढी हुन्छ। युट्युबले पनि यही अन्तर्गत आफ्नो पोलिसीमा साइबर बुलिङ 2007मा नै इन्टिग्रेट गरेको थियो र त्यही अन्तर्गत थुप्रै भिडियोहरू डिलिट हुने गरेका छन्। यो टिकटक भर्सेस युट्युब कन्ट्रोभर्सीमा भने साइबर बुलिङको कुनै पनि डेफिनेसन फिट हुँदैन। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो?